यसको यता झार्नुपर्छ।
भाइले चाहिँ जुलाई 4मा पटेका पड्काउनु भनेर चाहिँ दुईवटा बक्स लिएर आएको है। दुईवटा बक्सै फेक निस्क्यो क्या, स्क्यामै गरिदिएछ। हेलो हेलो साथीहरू, नमस्कार, सेवारो। हजुरहरूलाई पुनः स्वागत छ एओएच मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। आज चाहिँ हामीहरू अब जुलाई 4 हो है। जुलाई 4को उसमा चाहिँ हामी सुँगुर काट्नु जाँदैछौँ। सुँगुर काट्नुको लागि यो चाहिँ मेरो सिकारी ब्याग हो। यहाँ चाहिँ सबै हतियारहरू छ। अब आज चाहिँ जुलाई 4को लागि सुँगुर हामीले अर्डर गरी भनिसकेको छु मैले, लिएर आएर चाहिँ आन्टीको घरमा बनाउने योजना छ है। ल त साथीहरू, म चाहिँ अब झोला बोकेर लागेँ। तल छिमेकी अङ्कल हुनुहुन्छ, अङ्कल र म गएर सुँगुर लिएर आउँछु। अनि भाइले चाहिँ यताबाट सामानहरू ल्याएर आन्टीहरूकोमा आउँछ। त्यहाँदेखि चाहिँ हामी सुँगुर बनाउने अब कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् न है भिडियोहरू। म चाहिँ अब लागेँ। मैले चाहिँ सुँगुर आजको लागि कहीँ नभेटेर चाहिँ यता क्यानाडा बोर्डर छेउ भेटेको छु है। त्यहाँनिर अब गएर उसले मारिदिन्छ अनि ल्याएर आएर चाहिँ यहाँ बनाउने भनेर योजना गरेको छौँ। आजको साथी चाहिँ अब सुँगुर लिने जाने साथी चाहिँ यहाँनिर हाम्रो छिमेकी अङ्कलै हुनुहुन्छ, राई अङ्कल। हामी दुईजना गएर लिएर आउने हो। अङ्कल यहाँ हुनुहुन्छ। आजको सिकारीहरू हामी होइन। हाम्रो यो चाहिँ के भन्छ, सुँगुर ल्याउनु जाने ठाउँ चाहिँ यहाँबाट 40 मिनट टाढो हो है, 40 मिनट जस्तो लाग्छ। अङ्कल र म चाहिँ अहिले गफ गर्दै गर्दै गइरहेको छौँ है हाइवेमा।
गएको त उसको त्यो फुटबल सिक्यो त।
हजुर।
अनि मारेर हानेको पर पुगेको थियो, परि पो गयो, यत्रो माऱ्यो त्यो सर माछा रहेछ। यति लामो पऱ्यो, बल्ल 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 टाँगो चाहिँ बरु हुँदैन, अनि सुताइबाट तानेर घुमायो, यतिकै घुमाउँदै ल्यायो, खेलाउँदै खेलाउँदै निकालेको। अनि फेरि खेलौँ कि भयो भनेको, अब एकखेप हान त भनेर भन्यो। फेरि एकखेप हानेको, फेरि पऱ्यो। ल अब चाहिँ भन न, बेसी नपारौँ अब भनेर भन्यो। अनि बोकेर ल्यायो भने ऊ त बोक्ने त होइन, मै आफै बोक्ने भएर मरेर ल्याएँ घरमा।
कस्तो मजाको ठाउँ है, कति मजाको ठाउँ होइन नि। ल त साथीहरू, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ है, गफ गर्दै गर्दै भए पनि। यहाँबाट चाहिँ क्यानाडा धेरै टाढो रहेन रहेछ, 2-3 स्ट्रिट उतापट्टि मात्रै रहेछ। सुँगुर चाहिँ यस्तो रहेछ अब हामीले चाहिँ यहाँ सुँगुर छान्नु पर्यो, उसले मारिदिन्छ अनि उनीहरूले लोड गरिदिन्छ अनि लिएर जानुपर्ने, त्यस्तो डिल भएको छ हाम्रो चाहिँ है मेसेजमा।
ठिक रहेछ अङ्कल।
नेपालमा जस्तो चाहिँ अमेरिकामा चाहिँ सुँगुरलाई घोचेर काटेर मार्दैन है, बन्दुकले हानेर मार्छ। झड्का हाल्दैन। ल त साथीहरू, हामी चाहिँ उनीहरूले सुँगुर मारिदियो, लोड गरिदियो है, पैसा तिरेर हामी चाहिँ फर्किँदैछौँ। अब दुईजना गफ गर्दै गर्दै अब यहाँबाट चाहिँ अब नजिक पर्छ, किनभने सुँगुर बनाउने ठाउँ चाहिँ हामीले मिल्टनमा बनाउने हो नि त आन्टीहरूको घरमा। त्यसैले यहाँबाट चाहिँ 30 मिनट मात्रै देखाएको छ है।
पक्रिन्छ भनेर भन्यो। त्यसो भन्दै लग्यो भनेको, लग्यो त पक्रिने त्यो मान्छे पनि थुप्रै थियो त्यता उताको पक्रा खानेहरू।
उनीहरूले पहिल्यैदेखि शङ्का गरिरहेको थियो होला, कतिखेर रेड ह्यान्ड प्रुफ चाहियो नि त।
कसले चाहिँ भेट्छ यसको, केही न केही एउटा एउटाले भेट्छ भन्ने दाउ। यो होटलमा चाहिँ अबदेखि हुनु हुँदैन भनेर भन्ने।
खाइहाल्यो पहिला त होइन।
सकिहाल्यो भने त। भेटिहाल्यो नि त, अनि यस्तो रहेछ अनि भनेर, ओए, यहाँ त मान्छे मार्दो रहेछ है। के अब खाँदैन ला यहाँ।
यो सिटीलाई चाहिँ सेन्ट अल्बन भन्छ है। यहाँनिर चाहिँ ठुलो कपडाको फ्याक्ट्री छ है। यहाँनिर चाहिँ अब हाम्रो बाबाहरू यहीँ काम गर्नुहुन्छ। यहाँ अङ्कलले पनि पहिला यहीँ काम गर्नुहुन्थ्यो। अहिले चाहिँ अङ्कल चाहिँ रिटायर भएर बस्नु भएको छ। हाम्रो बाबाहरू चाहिँ यहीँ काम गर्नुहुन्छ, यता राइटपट्टि जानुपर्छ। हामी चाहिँ अब यो हाइवेबाट चढ्छौँ है।
यो हाइवेबाट चाहिँ हामीलाई कति 13 मिनट मात्रै देखाएको छ है, धेरै टाढो होइन, नजिकै हो मिल्टन त। यहाँबाट अब 13 मिनट स्ट्रेट गएर अनि त्यहाँदेखि चाहिँ अनि भाइले सामानहरू लिएर आउँछ, त्यो बनाएर अनि आरामले बनाएर घरमा बनाउँदा चाहिँ आरामले बनाइन्छ क्या।
तेरो भारी यति दिउँ भनेर यो सातदरकोमा छ 5-6 किलो उसकोमा छ भनेर लिएर आइदियो।
फार्ममा चाहिँ अब बनाउँदाखेरि हतार हुन्छ है, यताउता के के होइन, घर जाने कतिखेर भनेर भोक पनि लागिरहन्छ, हतार हतार हुन्छ। घरमा चाहिँ अब आरामले बनाएर हुन्छ, मजा हुन्छ कि आरामले बनाएर लानु मिल्छ नि त।
लगेर त्यही ठाउँको हो नि, पैसा त लद्दु भयो नि।
फार्ममा चाहिँ हतार हुन्छ, अब अरू उनीहरू पनि त अब त्यो सामान थन्काएर जानुपर्ने हुन्छ, त्यसैले। ल त साथीहरू, हामी चाहिँ अहिले मिल्टन आइपुग्यौँ है। यहाँबाट आन्टीहरूको घर यता लेफ्ट जानुपर्छ, ठ्याक्कै यहीँनिर पर्छ, यही रोडको इन्डमा पर्छ है।
मान्छे त थुप्रो जान्छ।
हाम्रो आज सुँगुर बनाउने चाहिँ यहाँ योजना भएको छ है। सुँगुर अघि लगिसक्यौँ हामीले। यहाँ चाहिँ आन्टीको garden, kitchen garden, swimming pool. हामी सुँगुर चाहिँ यतापट्टि बनाउनु पर्यो। यहाँनिर सुँगुर चाहिँ यहाँनिर खाँदैछ प्लास्टिकमा। अहिले चाहिँ भाइलाई कुरिरहेको छु, त्यो पोल्ने बर्नर ल्याउनु लागेको, अझै आइपुगेको छैन त्यो। यो चाहिँ सुँगुर पोल्नुलाई प्यालेट। ल त साथीहरू, हामीले चाहिँ सुँगुर पोल्नु सुरु गऱ्यौँ है। सुँगुर चाहिँ अब यसरी पोलेर अनि मजाले कालो बनाएर त्यहाँदेखि चाहिँ पानीले भिजाएर चाहिँ मजाले पानीले भिजाउनुपर्छ। त्यस पछाडि चाहिँ अनि चाहिँ छुरीले सट्ट खुर्किनुपर्छ, सर्लक्क सेतो भएर हुन्छ। यसरी कालो हुने गरी डढाएपछि, अझ यो कालो भएको छैन, मजाले कालो हुने गरी, अझ कालो हुने गरी डढाउनु पर्ने थियो। अनि यसरी पानीले मजाले चिसो पानीले भिजाइदिनुपर्छ। भिजाएर एकछिन छोडिदिनुपर्छ, अनि फेरि भिजाउनुपर्छ, अनि ढडिन्छ नि त मजाले। मजाले ढडेपछि चाहिँ अनि त्यसको त्यो कालो जति, यसरी कालो जति चाहिँ सर्लक्कै जान्छ कि, यसरी मजाले जान्छ है। अझ हामीले राम्रोसँगले भिजाउनै सकेनौँ क्या, मजाले जान्छ यो चाहिँ। यस्तो भयो साथी हाम्रो सुँगुर चाहिँ है, अलिक राम्रो नडढेको भएर होला थोप्ला थोप्ला बस्यो, तर हामीले मजाले खुर्केको हो, राम्रो गएको छ। त्यो देख्दा मात्रै कालो देखेको छ है, दाग दाग देखेको छ, तर राम्रो भएको छ। हाम्रो चाहिँ चिर्नु सुरु भयो है। हाम्रो अङ्कल चाहिँ अब हामी सुँगुर ल्याउँदा चाहिँ जहिले अङ्कल हो चिर्ने, चिरफोरहरू मजाले गर्नुहुन्छ। यो अङ्कलको छुरी चाहिँ नपत्याउँदो छुरी छ, एकदम लाग्ने छ।
पोलेर सुँगुर नजर
यो छुरीले मेरो कतिचोटि हात काटिसकेको छ।
म त छुरी ल्याउनु थियो।
अङ्कलले खै के गरेर उदाउनुहुन्छ है, ब्लेड जतिको पारेर राख्नुहुन्छ।
तपाईँको त्यो छुरीको टुप्पो कता छ? छुरी।
दुईचोटि भइसक्यो मेरो, दुई तिनचोटि भइसक्यो हात काटेको। अङ्कल र हामी चाहिँ अब जहिले सुँगुर लिनु गइबस्छौँ, त्यतिखेर पनि हाम्रो सर्जन चाहिँ अङ्कलै हो चिरफोर गर्ने। मलाई नै आउँछ फोर्नु, तर अब त्यो के अरे कोही बेला आन्द्रा फुटी पठाउँछ क्या, अनि त्यही भएर म झुकझुक लाग्छ फोर्नै। हाम्रो चाहिँ यसरी हुँदैछ है, चिरफोर हुँदैछ। अब टिक्रा चिरफोर सकिसक्यो। भाइ र आन्टीले चाहिँ उता कर्जीमर्जी आन्द्राभुँडीहरू धुने काम गर्दैछ। हामी दुईजना, तिनजना, दुईजना अङ्कल र म चाहिँ टुक्राउने काम हुँदैछ। हामीले चाहिँ मासु टुक्रा गरिसकेर अब भाग लाउनु पनि सुरु गरिसक्यौँ है। 3 भाग लाउँछौँ हामी, 3 भाग अब 3 घरले लानु आँटेको नि त सुँगुर। अब नेपालमा चाहिँ अब धार्मिक हिसाबले हुन्छ भने यहाँनिर चाहिँ अब हामी भाग लाउने हो, जति पर्छ पर्छ, त्यो जोख्ने कुरो पनि हुँदैन है। ठ्याक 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 भाग लाउने हो, भइहाल्छ। यसरी ट्याक्कै टुक्रा पार्दै ती 3 भाग गऱ्यो। हाम्रो भाग चाहिँ यत्रो यत्रो बस्यो है, 3 घरलाई यत्रो यत्रो भाग बस्यो।
यति यति भाग। अब कर्जी मर्जी आउनै छ, 3 भाग, 3 घरलाई आफ्नो आफ्नो भाग भयो हो। लगभग 14-15 केजी परेछ। ल त साथीहरू, हामीले चाहिँ अब बाहिरको काम सकेर अब चाहिँ खाना खानु सुरु गर्न आँटेको है। आन्टीले यहाँ खानाहरू पस्किनु भएको रहेछ। अब खाना खाएर अब घर गएर अब टुक्रा टाक्री बनाएर टकटुक पारेर पनि अब पकाउनु पनि पऱ्यो है। अनि कति कुरोहरू फ्रिजमा पनि हाल्नु पऱ्यो है। ल त साथीहरू, म चाहिँ खाना खाएँ है।
केबीहरू चाहिँ कहिले भोलि आउने अरे? केबी
भोलि आउँछ।
हामीले चाहिँ खानाहरू खाएर पनि अब घर लाग्यौँ है। भाइ चाहिँ यतापट्टिबाट जाने अरे, हामी चाहिँ यताबाट जानु पऱ्यो। त्यो अघि जाम परेकोले गर्दाखेरि यताबाट जाने अरे। अङ्कल र म चाहिँ अब यो बाटो जान्छौँ। जाम परे पनि हेरौँ न कस्तो रहेछ है। यहाँ चाहिँ यस्तो राम्रो भएको छ कि आजको दिन चाहिँ दामी भएको छ क्या, जुलाई 4 नै जस्तो। हामी चाहिँ अब आइपुग्यौँ है। म यहाँ अङ्कललाई छोडिराखेर, अङ्कललाई अब उसको सामान अलिक गह्रौँ छ नि त, अङ्कललाई पुऱ्याइदिइराखेर चाहिँ म फर्किन्छु। अङ्कलको घर चाहिँ यता पर्छ है, यहाँनिर। यो घर चाहिँ पहिला हामीले पनि हेरेको, तर दुईवटा घर एकैचोटि हेरेकोले गर्दा अहिलेको घर चाहिँ हामीले लियौँ, यो घर चाहिँ छोडेको थियौँ।
ज्ञान खोलेको छौ?
ठ्याक्कै अङ्कलहरूले लिनुभएको छ। ल त साथीहरू, म चाहिँ अङ्कललाई सामान पुऱ्याइदिइराखेर गराजसम्म लगेर म चाहिँ फर्केँ। अब हाम्रो पनि घरमा अब कर्जी मर्जीहरू बनाउनु छ है। फाइनल्ली आज चाहिँ 2 बज्यो है। काटकुट गर्दा ओर्दा खाना खाएर गफसफ गर्दा अब खाना खाने बित्तिकै उठेर हिँड्ने कुरो पनि भएन है। एकछिन गफ गरेँ यताउता हर्लाङ टोलाङ गरेर 2 बज्यो है। ठ्याक्कै अब घर आइपुगेँ। अब यसलाई चाहिँ म ठ्याक्कै यहाँ गराजमा राखिराख्छु। यहाँ गराजमा हालिराखेर चाहिँ अनि भनेको चाहिँ एकछिनमा मिलाएर काटकुट गर्नु थाल्ने। म चाहिँ कर्जी मर्जी आन्द्रा भुँडीहरू बोइल गर्नु थालेँ है। बेसार नुनहरू लाएर गऱ्यो भने चाहिँ एकदम यसको सफा मैलाहरू जान्छ क्या। टक्कै उमालेर गर्नु थालेँ। भाइले चाहिँ अनि उता काट्नुलाई तयार गर्दैछ है। छोरीले चाहिँ यहाँ काकालाई इन्टरटेन गराइरहेको रहेछ है, मेरो छोरीले डान्स गरेर। मेरो चाहिँ अब कर्जी मर्जी यहाँ अलमोस्ट रेडी भइसकेछ है, उम्लेर भुलुक्कै। अब चाहिँ निभाएर चट्टै म बलमा निकाल्छु है। यसरी बलमा निकालिसकेँ मैले है। अब यसलाई चाहिँ चट्ट बिचबाट चिरेर अनि चिसो पानीले धुनुपर्छ है। यसरी चट्टै चिर्नुपर्छ। चिरेर अनि धोयो भने चाहिँ एकदम सफा हुन्छ, 100% क्लिन जतिकै हुन्छ कि, दामी हुन्छ। यसो गऱ्यो भने चाहिँ अब अलिक घिनाउने मान्छेहरूलाई चाहिँ, कोही कोही मान्छे चाहिँ अलिक दिगनिग मान्ने हुन्छ नि त, त्यस्तैहरूलाई चाहिँ यसरी सफा गर्नुपर्छ। यस्तो भयो है कर्जी मर्जी चाहिँ चट्टै मैले काटेर टुक्रा टुक्रा पारेर मजाले धोएर है त्यो गरेँ। अब एकचोटि फेरि पखाल्नुपर्छ यसलाई, पखालेँ। अब चाहिँ मैले कर्जी मर्जी काटेर तल ल्याएँ है। अब भाइले योहरू पनि काटेर अब मासुहरू अनि त्यो टाउकोहरू के केहरू हाल्नुपर्छ नि त, दामी हुन्छ नि लिभरहरू। हामीले चाहिँ काटकुट गरेर यसरी फ्रिजमा हालेको छौँ। मैले चाहिँ ठुलो चेस्ट फ्रिजर ल्याएको छु है। यहाँनिर चाहिँ 8-10 वटा सुँगुर पनि हराउने फ्रिज छ। हामीले चाहिँ कर्जी मर्जी पकाउनुलाई यति कर्जी मर्जी रेडी गऱ्यौँ है। प्याज टमाटर मसलाहरू रेडी गरिसक्यौँ। प्यान हिट गरेर चाहिँ मसला पड्कायौँ। अनि यसरी प्याज फ्राई गऱ्यौँ, गोल्डन हुइन्जेल फ्राई गर्नुपर्छ है मिडियम हिटमा। अनि चाहिँ मासु लाएर मिडियम हिटमा भुटिराख्नुपर्छ क्या धेरै बेरसम्मलाई, लगभग 1-1.5 घन्टा मजाले टाइम लगाएर भुट्नुपर्छ। अनि मिठो हुन्छ क्या एकदम। फटाफटी गऱ्यो भने चाहिँ अब कुनै पाक्छ कुनै पाक्दैन क्या। यहाँ त अब सबै कुरो मिक्स छ नि त। अनि यसरी छोप्दै छोप्दै पकाइराख्नुपर्छ मिडियम हिटमा। यतिको भएको छ है हाम्रो चाहिँ कर्जी मर्जी। यसलाई चाहिँ एकदम मेहनतले भुट्यो भने चाहिँ एकदम स्वाद आउँछ भनौँ न। लटरपटर गर्दाखेरि चाहिँ अब अलिकति कुनै पाक्छ कुनै पाक्दैन हुन्छ कि। त्यसो गर्दा चाहिँ बिस्तारै मिडियम हिट दिएर पकाउनुपर्छ है। हाम्रो चाहिँ अब लगभग यतिको भइसक्यो। अब चाहिँ टमाटरहरू लाएर पनि यतिको भइसक्यो भने चाहिँ अब लगभग 15-20 मिनटमा रेडी हुन्छ हाम्रो है। हामीले चाहिँ अब रक्ती लाएर बनाउन आँटेको है। रक्ती लाएर बनाउँदाखेरि चाहिँ कर्जी मर्जी चाहिँ एकदम स्वाद आउँछ कि, कसैलाई चाहिँ मन पर्दैन, तर मलाई चाहिँ अब रक्ती लाएर पकाएन भने चाहिँ अब कर्जी मर्जीको 50% नै स्वाद घट्छ कि। अनि फ्रेस मासुको अनि त्यसमा पनि अनि रक्ती लाएर पकाउँदाखेरि चाहिँ A1 हुन्छ, स्वादहरू A1 हुन्छ। हामी चाहिँ अब सानैदेखि खाएर होला है, मिठो लाग्छ यसरी खाँदाखेरि। केटाकेटीदेखि नै यसरी नै खाएर आएको, त्यसले गर्दाखेरि चाहिँ मिठो लाग्छ हामीलाई चाहिँ। यसरी ढक्कन लाएर फेरि एकछिन पकाउँ। अब चाहिँ रक्ती हाल्ने बेला भयो है। अब यसरी रक्ती एकैचोटि हाल्नु हुँदैन है, त्यसलाई चाहिँ पहिला नुन हालेर अनि एकदम मोलेर यसरी हाल्यो भने चाहिँ अनि मजाले नुन लाग्छ। नभएदेखि चाहिँ अब रक्तीहरू डल्लो परेको हुन्छ नि त, फेरि स्वाद आउँदैन भनौँ न, अलिक रक्तीमा नुन लागेको हुँदैन। अब यसरी चलाएर चाहिँ अब लगभग 5-10 मिनट जस्तो पकाउनुपर्छ। अब यो रक्ती लगाएपछि चाहिँ अब 10 मोर मिनट छोपेर पकाउनुपर्छ। हाम्रो पाकिसकेपछि चाहिँ कर्जी मर्जी यस्तो हुन्छ है। यो चाहिँ फाइनल टच हो है। यो माथिबाट टक्क धनियाँ हालेपछि चाहिँ अनि एकछिन राखेर चाहिँ अनि प्लेटिङ गर्न थाल्नुपर्छ है। दामी हुन्छ। लामो समयदेखि यो कर्जी मर्जीको चाहिँ क्रेभिङ भइरहेको थियो है। मैले चाहिँ प्लेटिङ गरेर नै सुरु गरेँ है साथीहरू। दामी भएछ। वाह, क्या दामी। धेरै समयदेखि खाने इच्छा थियो, फाइनली आज खानु पाउँदा दिल खुस। दामी भएर। दामी। आज चाहिँ मैले पसल पनि बन्द गरेँ है, किनभने अब पब्लिक हलिडे हो आज। एक दिन त मेरो पनि छुट्टी होस् न त होइन। यसरी मनाएँ मैले चाहिँ है, सुँगुर ल्याएर मजाले कर्जी मर्जी बनाएर चिसो बियरसँग कर्जी मर्जी खाएँ है साथी हो। आज चाहिँ जुलाई 4 हो नि त साथीहरू है। जुलाई 4मा अब सबैतिर यसरी फायरवर्क हुन्छ, सबैको यस्तो फायरवर्क भयो है। सिटीले नै गर्ने हो यसरी फायरवर्क है। सबैजना गयो, हेऱ्यो है, रमाइलो भयो। हामीले चाहिँ घरमै फायरवर्क गर्ने भनेर नगएको। हाम्रो चाहिँ यस्तो भइदियो कि स्क्याम्पै भइदियो। भाइले चाहिँ बजारमा पटेकाको उयोहरू देखेर, सामानहरू देखेछ र 2 प्याकेट किनेर ल्याएको है, ठुल्ठुलो प्याकेट। भरे त यस्तो क्या फुस्स फुस्स। लास्टै लास्टै फेक रहेछ कि, यस्तो गरेर पनि स्क्याम गरेछ तिमीहरूलाई त, तिमीहरूलाई त स्क्याम गरेछ त हेर त। अनि त्यो झुसुस गरेर सक्यो। हस् त साथीहरू, हाम्रो चाहिँ जुलाई 4 यस्तै भयो है। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै हस् त धन्यवाद, बाई बाई।